तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गत केही दिन मात्र गोजमुमो अध्यक्ष बिमल गुरुङले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय समिति सदस्य दिनेश थिङको छोरोलाई कुटेको घटना सार्वजनिक भएपछि यसको घोर विरोध भइरहेको छ। यस्तैमा आज गोरुबथान महकुमा समितिका सभापति अनुप गुरुङ लगायत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका तर्फबाट यसको घोर विरोध जनाइएको छ। आज अनुप गुरुङ, महकुमा समिति सभापति उदय प्रधान उर्फ जोशी भाइ, जिल्ला समिति सदस्य पवन गुरुङ, ज्ञानेन्द्र ठकुरी प्रवक्ता 43 नम्बर समष्टि, दीपक कार्की युवा शक्ति सभापति 43 नम्बर समष्टि, अरुण राई युवा सदस्य तथा प्रकाश लेप्चा सचिव युवा शक्ति 43 नम्बरले एक प्रेस भेला गरेर बिमल गुरुङको यो हरकतको घोर विरोध जनाएको छ।
नमस्कार, म अनुप गुरुङ, गोरुबथान सब डिभिजन युवा अध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक शक्तिको। र आज तपाईँहरूको मिडिया मार्फत तपाईँहरूको अगाडि आउनुको मेन उद्देश्य चाहिँ के हो भने दुई दिन अगाडि सबलाई ज्ञानै छ यो कुराको, दार्जिलिङमा जुन प्रकारको घटना घट्यो, हाम्रो सेन्ट्रल कमिटी दिनेश थिङ दाजुको छोरा जुन प्रकारले बाइकमा गइरहेको बेलामा हाम्रो पहाडको लिडर बिमल दाजुले जुन प्रकारले उहाँलाई हिर्काउने कोसिस हिर्कायो भनेर अब सार्वजनिक भएको छ र उहाँको कतिवटा भिडियोमा हामी हिर्काउँछ, फेरि आयो भने हिर्काउनुपर्छ भन्ने कतिवटा कुराहरू अब सबै भाइरल भइरहेछ। र हामी चाहिँ के भन्न चाहेको भने जुन प्रकारले अब यो गुन्डागिर्दी फेरि पनि सुरु गर्दैछ, हिजोको दिन बिमल दाजुले कुन प्रकारले राजनीति गरेको यो सबैलाई सर्वज्ञान थाहा छ, किनकि सबैजना नै उहाँसँग जुटेर काम गर्थ्यो। तर आज आउट अफ ट्र्याक फेरि उहाँले जुन प्रकारले झगडा सिर्जना गर्ने कोसिस गर्छ त्यो अब अनौठो भइरहेछ। किनभने खाल्टा पुर्नु, नाली बनाउनु त्यो त सबैले गरिरहेको छ, त्यसको आफ्नो डिपार्टमेन्ट पनि छ। बिमल दाजुले गरेको नि त्यो राम्रो कुरा हो, उहाँले जे गर्दैछ राम्रो, तर एउटा लिडरको चाहिँ भिजन हुनुपर्छ। उहाँले आफूले आफूलाई म गोर्खाहरूको चाहिँ म टाउको हो, शिर हो भनिसकेपछि उहाँ गोर्खाको शिर चाहिँ खालि त्यो बाटो खाल्टा पुर्नु र नाली बनाउनु हो भने चाहिँ अब यत्रो पढालेखा बेकारी हाम्रो युवा युवतीहरू छ है, जो पहाडमा एकदमै टोटली डामाडोल भइसकेको छ, उहाँहरूको पढेको एजुकेसन हुँदा हुँदा पनि नोकरी पाएको छैन, उसको लागि चाहिँ को लिडरहरू चाहिँ अगाडि आउँछ त? अब यही प्रकारले हो भने चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक शक्तिको पनि अनित दाजुले पनि खाल्टा र पुर्नु र नाली नै बनाउनु लाग्यो भने त भएन। हिजैमा त तपाईँले देखिहाल्नुभयो उहाँको जुन प्रकारको एउटा प्रयास थियो, उहाँ त्यो प्रयासको अनुसारमा जुन प्रकारले अब अहिले हामीले युनिभर्सिटी ओपन भएको देखिरहेको छौँ होइन, यो एउटा राम्रो उपलब्धि हो। र अब यस्तो धेरै कुराहरू छ र हाम्रो लिडरहरू पनि यही अब झोडा नालामा लागि चाहिँ नरहोस्। र एउटा कुरा चाहिँ हामी यही भन्न चाहन्छौँ कि कन्ट्र्याक्टर बेसिसमा पनि धेरै अब कामहरू भइरहेछ, उहाँहरूले पनि उहाँहरूको परिवार छ, उहाँहरूले पनि काम गरिरहेको छ। र अहिले हेर्नुहोस् यहाँनिर जिटिएमा कोही पनि व्यक्ति जो रिप्रेजेन्टेटिभ, जनताको रिप्रेजेन्टेटिभ नभएको कारणले गर्दा डिएमलाई नै चार्ज दिएको छ। र डिएमले चाहिँ जुन प्रकारले हिजोको दिन दसैँ तिहारमा सधैँ हाम्रो कन्ट्र्याक्टर दाजुभाइहरूले आफ्नो लगानी लगाएर जुन काम गरेको हुन्छ है, त्यो काम गरेको पैसा 1 लाख 1.5 लाख गर्दै मात्रै पायो। अब यसमा डिएमले प्रेसर पनि दिनु सक्दैन। बिमल दाजुले त्यो बाटो बनाउनु भन्दा चाहिँ बरु त्यो अफिसमा गएर घेराउ गरेर हुन्छ कि के गरेर हुन्छ त्यहाँबाट काम निकाल्नु सक्नुपर्छ र बिलहरू पनि अट्किएको छ। र आज हाम्रो अनित दाजु चेयरम्यान नहुँदा चाहिँ हामीलाई यो धोका लागेको छ कि आज जतासुकै नेताले नै गएर चाहिँ बाटो बनाउने परिस्थिति भयो। डिपार्टमेन्ट कहाँ गयो त? त्यसो भए डिपार्टमेन्टले गर्ने कुरा चाहिँ नेताले गर्नुपर्ने परिस्थिति आइसक्यो। र अब यो सोचहरूलाई चाहिँ हटाउनुपर्छ। एउटा भिजन बिनाको तपाईँ हामीले देखिरहेका छौँ, हामीले उहाँलाई साथ नदिएको होइन, साथ दिएको, साथ दिएर पनि उहाँले केही पनि उपलब्धि गर्न सकेन। फेल भएको मान्छेलाई फेरि हामी रिपिट उहाँलाई त्यो जग्गामा दिलाउँछ। जनताको पनि एउटा यो अन्धोभक्त भएर चाहिँ जानु हुँदैन पहाडमा। र जुन व्यक्तिले पहाडको लागि राम्रो सोच गर्दैछ अनित दाजुले है, जुन प्रकारले पहाडलाई म राम्रो बनाउँछु भन्ने जुन सोच छ त्यो सोचको परिणाम हिजो मात्र देखिसक्नु भएको छ है। भोलिको दिन हाम्रो बेकारी, सिन्कुनाको पर्जापट्टाको कुरा छ, टी गार्डनको यस्तो धेरै समस्याहरू छ है। यो समस्याहरू पनि जुन लिडरले फोकस गरेर अगाडि जान्छ, हामी चाहिँ उहीँ लिडरको साथमा पहाडको जनता हुनुपर्छ भन्ने मेरो एउटा सोच छ। सँगसँगै यही शब्दमा हाम्रो प्यारेन्ट्स बडीको हाम्रो भाइ हुनुहुन्छ है, उहाँले पनि दुई शब्द राखिदिने। सँगसँगै मेरो एउटा युवा मोर्चाको 43 नम्बर समष्टिको प्रेसिडेन्ट हुन्छ, उहाँकोबाट पनि दुई शब्द राखिदिने।
नमस्कार। विशेष गरी तपाईहरुलाई ज्ञात भएको कुरो हो, अघि नै पनि हाम्रो गोरुबथान महकुमा समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा एकाइका अध्यक्ष दाजुले भनिसक्नु भएको छ यो कुरा। विशेष गरी हाम्रो पार्टीका केन्द्रीय समिति सदस्य दिनेश थिङ दाजुको छोरालाई जुन चाहिँ गत 2-3 दिन अगाडि बिमल गुरुङज्यूले हातापाई गरेको खबरहरू फैलियो, सोसियल मिडिया मार्फत हामीले पनि हेर्न पायौँ। विशेष गरी हामीले के भन्दैछौँ भने हामी सृजनात्मक राजनीति गरौँ। अब पहाडमा राजनीति गर्नुपर्छ भने विपक्षमा भेदभाव राखेर होइन, त्यो हिंसात्मक हेराइले होइन, हामी अब मित्रताको भावमा, भाइ बन्धुत्वको भावमा राजनीति गरौँ भन्दैछौँ। हामी क्रिएटिभ पोलिटिक्स गरौँ पहाडमा, अब सृजनात्मक राजनीति गरौँ भन्दैछौँ, सृजनशीलताको राजनीति गरौँ भन्दैछौँ। तर जबरजस्ती यो शान्त रहेको पहाडलाई अशान्ति बनाउने प्रयास गर्दैछ गोजमुमोका बिमल दाजुका पक्षका दाजुहरूले। अनि बिमल दाजु स्वयंले पनि उहाँ केन्द्रीय समिति अध्यक्ष भएर एउटा साधारण युवाहरूलाई हातापाई गरेको खबरहरू आउँदैछ। यो एकदमै निन्दनीय छ, यो एकदमै हामी भर्सना गर्नुपर्छ, यो गर्दछौँ यो कुराको हामी 43 नम्बर समष्टिको पक्षबाट, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टिको पक्षबाट। किनभने सेन्ट्रल कमिटी अध्यक्षले पहाडको जनताको भविष्यको निम्ति, उहाँ त अझै भन्नुहुन्छ म भारतको सर्वभारतीय गोर्खाहरूको नेता हो। त्यसो भए सर्वभारतीय गोर्खाहरूको नेता हो भने पहाडको एउटा बेरोजगार शिक्षित युवालाई झापट हान्दै हिँड्ने चाहिँ कसरी हाम्रो सर्वभारतीय स्तरका गोर्खाहरूको नेता भयो? हामी यो प्रश्न गर्छौँ। बिमल गुरुङज्यूले यो रिपोर्ट हेरेर हामीलाई दिनुपर्छ। उहाँको चम्चा चमेनाहरू छ हाम्रो गोरुबथानमा पनि, उहाँहरूले पनि हामीलाई यो प्रश्नको उत्तर दियोस्। तपाईँहरू हामीसित सृजनात्मक राजनीतिमा हातमालो गर्नु सक्नु हुँदैन भने, हामीसित तर्कको राजनीति गर्नु सक्नु हुँदैन भने, हामीसित बौद्धिक राजनीति गर्नु सक्नु हुँदैन र गुन्डागर्दी नै गर्नु चाहनुहुन्छ भने, दङ्गा फसाद नै फैलाउन चाहनुहुन्छ भने हामीले पनि यो अन्तिम तपाईँहरूलाई चुनौती दिँदछौँ। हामीले पनि बौद्धिक राजनीति गरौँ भन्दैछौँ। तर गान्धीले पनि आफ्नो सेल्फ प्रोटेक्सनको लागि डन्ठा बोकेर हिँड्थ्यो, हामी पनि त्यही भन्दैछौँ। हामी पनि हामीले सेल्फ प्रोटेक्सनको निम्ति, हाम्रो आत्मरक्षाको निम्ति हामीले हात छोड्नु पऱ्यो भने, हामीले पनि गुन्डा गर्नु पऱ्यो भने, अशान्ति गर्नु पऱ्यो भने राम्रो हुँदैन। यो बिमल गुरुङज्यूले पनि बुझोस्, बिमल गुरुङज्यूको चम्चा चमेनाले पनि बुझोस्। पहाडमा हामीले सृजनात्मक राजनीतिको कुरा गर्दैछौँ, हामीले बौद्धिक राजनीतिको कुरा गर्दैछौँ। कुनै पनि मनमुटाउ छ भने विपक्षसित, कुनै पनि रिस राख छ भने विपक्षसित, कुनै पनि कुरामा समर्थन छैन विपक्षीको भन्यो भने आउनुहोस्, टेबलमा बसेर तर्क गरौँ, टेबलमा कुरालाई सुल्झाउँ। तर झ्यापट हानेर थप्पड हानेर त्यो राजनीतिक मैलो खेला प्रस्तुत गर्ने प्रयास नगरियोस् कुनै पनि पार्टीले पहाडमा, हामी भन्न चाहन्छौँ। हामी गोरुबथान भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट के भन्न चाहन्छौँ भने जुन चाहिँ पहाड शान्ति भइरहेको थियो, शान्ति कायम रहेको थियो हाम्रो पहाडमा अनि थापाज्यूको नेतृत्वमा, त्यो शान्तिलाई हामी कायम राख्न चाहन्छौँ। तथापि कतिपय राजनीतिक दलहरूले यो अशान्ति सृष्टि गर्ने प्रयास गरिरहेको छ, यसको हामी घोर विरोध गर्छौँ, घोर भर्सना जनाउँदछौँ। धन्यवाद।